तर आज हामीले के त अब भन्छ नि, म त प्रभुलाई पुरा माया गर्छु नि, तर त्यो यो मान्छेलाई चाहिँ हेर्नु सक्दिनँ, तर त्यस्तो चाहिँ होइन रहेछ नि त। हामीले प्रभुलाई माया गर्नु नै, अब अरूलाई माया गर्नु नै हामीले प्रभुलाई माया गर्नु रहेछ नि। प्रभुको वचनले भन्नुहुन्छ नि है, बाख्रा र भेडालाई प्रभुले छुट्याउनु भएको छ नि। त्यो समयहरूमा म भोकै थिएँ खुवाइस्, म नाङ्गो थिएँ खुवाइस् दिस्, मलाई लगाइस्, म जेलखानमा थिएँ आइस भेट्नु। अन्त त्यो चाहिँ कसलाई गरेको? मान्छेलाई गर्नु नै परमेश्वरलाई गर्नु रहेछ है। प्रभुलाई धेरै धन्यवाद। र प्रभुले भन्नुभएको छ है, love your God with all your heart है, with all your soul and with all your mind भन्नुभएको चाहिँ आज हामीले मानव जातिलाई प्रेम गर्नु नै हामीले परमेश्वरलाई प्रेम गर्नु रहेछ है। प्रभुलाई धेरै धन्यवाद होस् यो समयको लागि। तपाईँहरूले यदि भिडियोलाई खोलेर बस्नु सक्नुहुन्छ भने हामी भिडियो अन गरौँ न ल। भिडियो अफ गरेर नबसौँ न, हामी भिडियो अन गर्न सक्छौँ भने चाहिँ हामी भिडियो अन गरेर हामी है एक दोस्रालाई हेर्दै हामी प्रभुको महिमा गर्नेछौँ। आउनुहोस्, हामी एकछिन प्रभुलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समय। ओ राबा शाथराला खोरो बसान्दरा लाबा शेखे थेरे बियाला बासा। व्यवस्थामा पनि त्यो कुरा भेट्छौँ, नयाँ नियममा पनि हामी त्यो कुरालाई भेट्छौँ। Love your God with all your heart, with all your mind and with all your soul भनिकन तपाईँको वचनले भन्नुभएको छ। प्रभु, आज हामी तपाईँलाई त प्रेम गर्छौँ भन्छौँ, तर हाम्रो छिमेकीलाई हामी अरूलाई हेर्नै नसक्ने अवस्थाहरूमा हुन्छौँ कतिचोटि। हामीलाई क्षमा गर्नुहोस् प्रभु, तपाईँको हृदय हामीलाई दिनुहोस् प्रभु। आज मानव जातिले पनि तपाईँलाई त कहाँ माया गरेर प्रभु, तपाईँलाई त क्रुसमा टाँग्यो प्रभु, तपाईँलाई त यति साह्रो प्रभु नराम्रो गर्यो, तपाईँलाई त तिरस्कार गर्यो, तर तपाईँले ती व्यक्तिहरूलाई माया गर्नुभयो। हामी धन्यवाद दिन्छौँ तपाईँको क्यारेक्टरले, तपाईँको व्यवहारले, तपाईँको साँच्चीले प्रभु आज हामीलाई तपाईँको जस्तै स्वभावले हाम्रो जीवनहरूलाई भरिदिनुहोस्। धन्यवाद दिन्छौँ प्रभु तपाईँको मायाको लागि। प्यारो परमेश्वर, तपाईँ कति असल हुनुहुन्छ, कति महान हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, प्रेमले भरिएको प्रभु हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँले दिनुभएको यो सुन्दर समयको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद दिँदछौँ। हालेलुया। प्रभु, आज हाम्रो यो मन्डेको फेलोसिपमा हामी तपाईँको उपस्थिति चाहन्छौँ प्रभु। हाम्रो सानो बगल हाम्रो छोराले आज हामीलाई तपाईँको उपस्थितिभित्र हामीलाई डोरेर लानुहुनेछ। आत्मा र सत्यतामा आराधना गर्नको लागि अझै तपाईँको छोरालाई प्रभु तपाईँले डोर्याउनुहोस्। आज तपाईँको छोराले आराधना गर्दा कतिजना यहाँ बन्धनमा होला, कतिजनाको हृदयमा आज कति अशान्ति र निराशाले छाएको होला, कतिवटाको सङ्घर्षको बाटो भएर गइराखेको होला, कतिजना कष्टमा होला, बिरामी होला। प्रभु, आज यो आराधना गर्दा गर्दा उनीहरूको जीवनको त्यो साङ्लोहरू टुक्रा टुक्रा हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। जब दाउदले आराधना गर्थ्यो, साउलको जीवनको दुष्ट आत्माहरू निस्किन्थ्यो प्रभु। आज तपाईँको छोराले पनि आराधना गर्दा यहाँ प्रभु तपाईँले ठुलो महान काम तपाईँले गर्नुहोस्। आज हाम्रो भेला हुवाइबाट ठुलो प्रभु तपाईँको उपस्थितिलाई आज हामी यहाँ एउटा रुटिन पुरा गर्न मात्रै भेला भएको छैनौँ, तर हाम्रो हरेक दिनौको सेवाले चाहिँ शैतानको गढहरू चाहिँ टुक्रा टुक्रा भएको होस् प्रभु, अन्धकारको शक्तिहरू चाहिँ टुक्रा टुक्रा भएको होस्। तपाईँले त्यो अधिकारहरू हामीलाई दिनुभएको छ, त्यसको शिरलाई किल्चिने प्रभु। हामी धन्यवाद दिँदछौँ पवित्र आत्मा, तपाईँको महान शक्तिमा हामी सबै कुरो गर्न सक्छौँ। तपाईँको वचनले भजन सङ्ग्रह 44:5 ले भन्नुहुन्छ, "With your great power we knock the enemy down and stomp on them" भन्ने तपाईँको वचनले भन्नुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद यो समयको लागि। धन्यवाद प्रभु, धन्यवाद। आजको सम्पूर्ण सेवकाई तपाईँको हातमा र विशेष प्रभु तपाईँको दास हाम्रो पास्टर एड्रिन, जसलाई प्रभु तपाईँले आज हामीलाई एउटा लिडर हाम्रो लागि दिनुभएको छ प्रभु, हामी उहाँको जीवनको लागि, उहाँको सम्पूर्ण कुरोको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ, जसले यस्तो बाउ जस्तो भएर उहाँले आज लिड गरिरहनु भएको छ। तपाईँको दासलाई अभिषेक गर्नुहोस्, वचनको प्रकाश अझै दिनुहोस् प्रभु। अझै उहाँले जब बोल्नुहुँदा प्रभु हाम्रो जीवनमा त्यो आशिषहरू बग्न सकेको होस् र उहाँले बोल्दै गर्दाखेरि प्रभु हाम्रो जीवनको सबै अन्धकारको कुराहरू हटेर गएको होस् प्रभु। धन्यवाद दिँदछौँ। तपाईँको घनिष्ठतामा तपाईँको वचनलाई सुन्दा सुन्दा हाम्रो जीवनमा हामी पापदेखि प्रभु हामी धर्मको कुराहरूमा, पवित्रताका कुराहरूमा हामी बढ्दै जान सकौँ। आज हामीले जुन वचनहरू दिउँसो सुनिराखेका थियौँ उहाँबाट कि आज साँच्चै नै पवित्र हुनेहरू चाहिँ पवित्र हुँदै जाऊ। हामी चाहिँ यो दिनहरूमा प्रभु हामी धार्मिक मान्छे पनि हुन चाहँदैनौँ, तर हामी चाहिँ यो दिनहरूमा फोहोरी मान्छे पनि हुन चाहँदैनौँ, तर यो दिनहरूमा चाहिँ हामी आफ्नो वस्त्रलाई धोएर पवित्र हुन चाहन्छौँ। किनभने मेरो प्रभु तपाईँको माग पनि त्यही छ कि आज मानव जाति चाहिँ म जस्तै पवित्र होस् भनेर, म पवित्र छु र तिमीहरू पनि पवित्र होऊ भनिकन तपाईँको वचनले हामीलाई त्यो कुरा माग गर्नुभएको छ। र प्रभु आज हामी यो दिनहरूमा तपाईँको वचनले चाहिँ हामीलाई पवित्रता हामीलाई खिचेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। तपाईँको छोरामा भएर प्रभु तपाईँ बोल्नुहोस्। धन्यवाद प्रभु तपाईँलाई यो समयको लागि। सारा महिमा आदर भक्ति इज्जत प्रशंसा तपाईँलाई टक्राउँदै आजको सम्पूर्ण सेवकाईलाई तपाईँको हातमा राख्दै आशिष चाहन्छौँ एकमात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन। प्रभुलाई धन्यवाद। तपाईँहरू फेरि पनि सबैजनालाई जय मसीह र तपाईँहरू सबैजनालाई स्वागत छ। एकदम तपाईँहरू यस्तो आशिषित भएर आउनुभयो है। मेरो हस्बेन्ड पनि एकदम जल्दो बल्दो भएर आउनु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो, रोमा यस्तो खाले सेवामा बस्यो भने त मैले चाँडै मेरो नोकरीबाट रेजिग्नेसन दिने रहेछु भन्नुहुँदै थियो है। अन्त हिजो जब त्यहाँ एकदम प्रार्थना, अभिषेकको प्रार्थनाहरू भइरहेको थियो नि, मैले पनि प्रार्थना गर्दै थिएँ, प्रभु मेरो श्रीमानलाई पनि पास्टर बनाइदिनुहोस् न प्रभु। उसको पनि यस्तो दिन मैले देख्नु सकौँ कि उसको टाउकोमा तेल हाल्दै गरेको है, उसलाई चाहिँ पास्टर अर्डिनेसन गर्दै गरेको है, त्यो दिन मेरो लागि कस्तो खुसीको दिन हुन्थ्यो होला। अन्त मैले प्रभुलाई भन्दै थिएँ त्यति बेला है, म रुँदै थिएँ त्यहाँ हाम्रो भाइ बहिनीहरूको अर्डिनेसन भएर त म चाहिँ यता रुँदै हेर्दै अनलाइनमा रुँदै हेर्दै थिएँ। अन्त मैले भन्दै थिएँ प्रभुलाई, प्रभु साँच्चै नै यदि ऊ पास्टर भएर उभियो भने नि म 100% उसलाई सपोर्ट गर्छु, पछाडि बसेर उसलाई नि म, ऊ त उभियोस् मात्रै, अन्त पछाडि बसेर म उसलाई सपोर्ट गर्छु भनेर मैले है प्रभुलाई त्यो कुराहरू भन्दै थिएँ। अन्त ऊ जब आयो है, जब राति नै एक्लै ड्राइभ गरेर आउनु हुँदै थियो, अन्त मैले तपाईँ नझुल्नुहोस् ल, मसँग गफ गर्दै आउनुहोस्, राति फेरि त्यो टिस्टाको बाटोतिर है राति झुल्यो भने दिनभरि सेवा बसेको, अन्त मसँग गफ गर्दै गर्दै आइरहेको थियो। अन्त मैले उसलाई भन्दै थिएँ, बाबा तपाईँ पास्टर हुनुपर्छ ल, अब एकदम यस्तो सेवाकाईमा चाहिँ यसरी मलाई कि अबदेखि नि तिमी पास्टर एड्रिनहरूसँग अरू नजाऊ, अब म जान्छु। अबदेखि हाम्रो पास्टर एड्रिनसँग मेरो हस्बेन्ड जानुहुने अरे है। मैले अबै तपाईँ गइदियो भने त म त कति ब्लेसेड हुन्छु, तपाईँ अब पास्टर एड्रिनसँग तपाईँ हिँड्नुहोस् ल, अब एकदम तपाईँहरू उहाँले तपाईँलाई डोराउनुहुन्छ भनेर मैले उहाँलाई भन्दै थिएँ है। प्रभुलाई धेरै धन्यवाद होस्। अन्त हाम्रो जुन 27, 28 को सेवकाईको लागि पनि रोमा तिमीहरूको सेवकाको यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, मलाई पुरा प्रि प्लानहरू उसले के अरे प्लानिङहरू बताउँदै थिए है। अन्त मैले उहाँलाई भन्दै थिएँ, तपाईँ नि पास्टर एड्रिनसँग बात गर्नुहोस् न ल, उहाँसँग बात गरेर तपाईँहरू दुईजना मिलेर नि के गर्नुपर्छ कसो गर्नुपर्छ, मैले आज कतिवटा पास्टर एड्रिनसँग बोलेको कुराहरू प्लानिङहरू उहाँसँग सेयर गर्दै थिएँ। अन्त हुन्छ म पास्टर एड्रिनसँग बसेर अब प्लानिङहरू गर्छु भन्दै भन्नुहुँदै थियो है। प्रभुलाई धेरै धन्यवाद। म कस्तो ब्लेसेड है, कस्तो खुसी लागेको छ है। प्रभुलाई धन्यवाद होस्, प्रभुलाई महिमा होस् है। सबैभन्दा ठुलो आनन्द चाहिँ नि जब घरको परिवार, घरको बाउहरूले प्रभुलाई खोज्दै जाँदो रहेछ नि, कस्तो खुसी लाग्दो रहेछ है। प्रभुलाई धन्यवाद होस्, प्रभुको महिमा होस्। हुन्छ, यो समय हाम्रो छोरालाई, सानो बगल हाम्रो नानीलाई दिँदैछु ल। हुन्छ। सानो बगल छ, टक्कै 15 मिनट लिइदिनुहोस् न ल। मेरो हस्बेन्डले एउटा कुरा यस्तो भन्नुहुँदै थियो कि रोमा म त नि सर्टको बटनहरू पुरा यसरी फोल्ड गरेर चाहिँ भाँडा मोल्ने ठाउँमा जानुभयो अरे क्या, भाँडा मोलिदिनु पर्यो भनेर अरे नि त कि मलाई त भाँडा मोल्नै दिएन नि रोमा त्यहाँ भलिन्टियर्सहरूले अरे क्या। कस्तो खुसी लागेको नि, यो मान्छे निकै डाउन टु अर्थ हुँदो रहेछ भनेर है। अन्त कस्तो खुसी लागेको नि है उहाँले त्यो कुराहरू गर्दाखेरि। अन्त त्यहाँ पनि अब कतिजनासँग भेटेछ है, कस्तो त्यहाँको इन्भाइरोमेन्टले चाहिँ उसलाई यस्तो चेन्ज गरेछ क्या। मलाई नै यस्तो डर पनि लाग्दै थियो, मलाई पुरा धम्की दिएर गएको कि त्यहाँ अलिक अप्ठ्यारो होस् फर्केर आउँछु, गाडी स्टार्ट गरेर आउँछु भन्दै थियो। लास्टमा चाहिँ सेवा सकेर सबै कुरो सकेर आउनु भएछ है। हुन्छ, हाम्रो नानी आइपुगेछ। हुन्छ, सरी सरी, मैले टाइम लिएँ।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह।
परमेश्वरलाई महिमा होस्। अनि तपाईँहरूले सुनिराख्नु भएको छ होला है। आज मैले यो नयाँ टेक्नोलोजीलाई मैले युज गरिराखेको छु अनि जसको कारणले गर्दाखेरि सबै कुराहरू नमिल्न सक्छ, तर परमेश्वरलाई महिमा होस् यस समय। अनि परमेश्वरले हामीलाई यस घडी दिनुभएको छ अनि यो समय दिनुभएको छ उहाँलाई प्रशंसा गर्नलाई अनि उहाँलाई उचाल्नलाई, उहाँको भलाइको, उहाँको करुणाको अनि भलाइको बयान गर्न अनि त्यो कुराको निम्ति धन्यवाद दिनलाई परमेश्वरले समय दिनुभएको छ।
होइन है, ए बाबु छ तेरो।
अनि अब हामी परमेश्वरलाई प्रशंसा चढाउनेछौँ अनि म विश्वास गर्छु तपाईँहरू तयार हुनुहुन्छ भनिकन है। तपाईँहरू प्रशंसा गर्न तयार हुनुहुन्छ? हालेलुया। हुन्छ, तपाईँहरू आफ्नो ठाउँमा बस्दै गर्नुहुँदाखेरि अनि जुन प्रकारले जुन परिस्थितिमा हुनुहुन्छ, तर हामी मिलिकन हामी परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। तपाईँहरू त्यस ठाउँमा हुँदै गर्नुहुँदाखेरि पनि तपाईँहरूले स्वर खोलेर अनि प्रशंसा गर्न सक्नुहुन्छ। बिचमा कति स्वरहरू काटिन सक्छ, तर तपाईँहरूको स्वर चाहिँ नकाटियोस् है। मेरो स्वर त्यहाँ नआइपुग्न सक्छ, तर तपाईँहरूको स्वर त्यस ठाउँमा कसैले रोक्न सक्दैन अनि तपाईँहरूको स्वरलाई कसैले काट्न सक्दैन। न त नेटले काट्न सक्छ, न त कुनै पनि यो प्रविधिले काट्न सक्छ है। मेरो स्वर चाहिँ त्यहाँ आइ नपुग्न सक्छ, तर तपाईँहरूको स्वरलाई कसैले पनि रोक्न सक्दैन। आमेन। अनि यस समय परमेश्वरको भलाइ अनि करुणालाई हामी सम्झिँदै याद गर्दै अनि परमेश्वरलाई हामी एकदमै कृतज्ञताको साथ उहाँलाई हामी प्रशंसा चढाउनेछौँ है। कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको, कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको, के चुकाउन सक्छु मूल्य तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले, के चुकाउन सक्छु मूल्य तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले। क्रुसलाई हेरी मुटुमा हात राखी सम्झना येशूको प्रेमलाई, सम्झना येशूको कष्टलाई, क्रुसलाई हेरी मुटुमा हात राखी सम्झना येशूको प्रेमलाई, सम्झना येशूको कष्टलाई। आओ सबै जाति कहाँ जा येशूको नाउँलाई उचालौँ, येशूको प्रेमलाई प्रचारौँ। आओ सबै जाति कहाँ जा येशूको नाउँलाई उचालौँ, येशूको प्रेमलाई प्रचारौँ। क्रुसलाई हेरी मुटुमा हात राखी सम्झना येशूको प्रेमलाई, सम्झना येशूको कष्टलाई। कति होला मूल्य रगत येशूको, सक्छौँ होला, तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले। आओ सबै जाति कहाँ जाऊँ, येशूको नाउँलाई उचालौँ, येशूको प्रेमलाई प्रचारौँ। आओ सबै जाति कहाँ जाऊँ, येशूको नाउँलाई उचालौँ, येशूको प्रेमलाई प्रचारौँ। हे सबै जातिका मानिस हो, गाऊ हालेलुया, हे सबैजना हो, उहाँको नाउँ किनभने हामीप्रति उहाँको करुणा अपार छ, र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। हे सबै जातिका मानिस हो, गाऊ हालेलुया, हे सबैजना हो। किनभने हामीप्रति उहाँको करुणा अपार छ, किनभने हामीप्रति उहाँको करुणा अपार छ, र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। आओ सबै जाति कहाँ जाऊँ, येशूको नाउँलाई उचालौँ, येशूको प्रेमलाई प्रचारौँ। आओ सबै जाति कहाँ जाऊँ, येशूको नाउँलाई उचालौँ, येशूको प्रेमलाई प्रचारौँ। क्रुसलाई हेरी मुटुमा हात राखी, सम्झना सम्झना येशूको प्रेमलाई, सम्झना येशूको कष्टलाई। धन्यवाद। चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, येशू चट्टानको महभन्दा मिठो छ। चाखी हेर प्रभु भलो छ, येशू चट्टानको महभन्दा मिठो छ। चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, येशू चट्टानको महभन्दा मिठो छ। चाखी हेर प्रभु भलो छ, येशू चट्टानको महभन्दा मिठो छ, येशू चट्टानको महभन्दा मिठो छ। चाखी हेर प्रभु भलो छ, येशू चट्टानको महभन्दा मिठो छ। के चुकाउन सक्छौ यो मूल्य तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले? आऊ सबै जाति कहाँ छ, येशूको नाउँलाई उचालो, येशूको प्रेमलाई प्रचार। We are here, Lord. तपाईँको प्रेमलाई प्रचार्छौँ। के चुकाउन सक्छौ यो मूल्य तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले? प्रभु, तपाईँले हामीलाई प्रभु नथामिने प्रेम गर्नुभएको छ। आज तपाईँको प्रेमले हाम्रो हृदयलाई जितेको छ प्रभु। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। अनि तपाईँको नाउँको बयान गर्न प्रभु, अनि तपाईँको नाउँको गुणगान गर्न प्रभु हामी यस ठाउँमा यसरी भेला भएका छौँ। अझै हामी गाउँछौँ प्रभु, हाम्रो हृदयको अन्तस्करणबाट प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। के चुकाउन सक्छौँ यो मूल्य तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले? के चुकाउन सक्छौ यो मूल्य हाम्रो सुन र चाँदीले, हाम्रो विद्या र ज्ञानले? आऊ सबै जाति कहाँ जा, येशूको नाउँलाई उचाल, येशूको प्रेमलाई प्रचार। येशू धन्यवाद। कोही छैन अरू तपाईँ बाहेक येशू मैले रोजेको येशू तपाईँ कोही छैन अरू, तपाईँ बाहेक येशू मैले रोजेको येशू तपाईँ। हे येशू मेरो दुलहा, तपाईँ बाहेक कसलाई रोजौँ, तपाईँ बाहेक कसलाई रोजौँ, तपाईँ नै मेरो जीवनको स्वामी। हे येशू मेरो दुलहा, तपाईँ बाहेक कसलाई रोजौँ, तपाईँ बाहेक कसलाई खोजौँ, तपाईँ नै मेरो जीवनको स्वामी। हे येशू मेरो दुलहा, तपाईँ बाहेक कसलाई पुजौँ, तपाईँ बाहेक कसलाई रोजौँ, तपाईँ नै मेरो जीवनको स्वामी। प्रभु, तपाईँले हामीलाई अनन्तताको प्रेमले प्रेम गर्नुभएको छ। कहिले पनि नसकिने प्रेमले तपाईँले हामीलाई प्रेम गर्नुभएको छ। अनकन्डिसनल प्रभु, त्यो प्रेम हामीलाई दिनुभयो, तपाईँलाई हामी धन्यको भन्छौँ। प्रभु, त्यो प्रेमसँग तपाईँले हामीलाई केही पनि माग्नु भएन प्रभु, न त धन सम्पत्ति, न त रुपियाँ पैसा प्रभु, किनभने प्रभु त्यो कुराले प्रभु तपाईँको प्रेमलाई कहिले पनि किन्न सक्ने थिएनौँ प्रभु, तर तपाईँले हामीलाई त्यो प्रेम गर्नुभयो परमेश्वर। यसैले हामी गाउँछौँ, यसैले हामी प्रभु तपाईँको नाउँमा, तपाईँको उपस्थितिमा आउँछौँ प्रभु। चाहे हाम्रो दागको बोटमा मुना किन नलागोस्, चाहे प्रशस्त फल किन नहोस् प्रभु, तर हामी सधैँ तपाईँमा आनन्द गर्छौँ, किनभने तपाईँले हामीलाई त्यो प्रेम गर्नुभएको छ। धन्यवाद येशू। म हुँ येशूको, येशू मेरा, संसारमा अरू केही थोक चाहिँदैन। म हुँ येशूको, येशू मेरा, संसारमा अरू केही थोक चाहिँदैन, संसारमा अरू केही थोक चाहिँदैन। उहाँको काखमा लुटु पुटु गरेर बिसाउँछु, जीवनको पानी पिएर यसै तृष्णा मेटाउँछु। म हुँ येशूको, येशू मेरा, संसारमा अरू केही थोक चाहिँदैन, संसारमा अरू केही थोक चाहिँदैन। प्रभु, हामीलाई तपाईँ चाहिन्छ प्रभु भनेर तपाईँले जान्नुभएको थियो, जसको कारण येशू ख्रीष्ट तपाईँ हाम्रो निम्ति यस मानव शरीरमा तपाईँ आउनुभयो, किनभने हामीलाई चाहिएको तपाईँ थियो प्रभु। तर हामीले तपाईँलाई कहिले पनि रोजेनौँ, तर तपाईँले हामीलाई रोजिकन यस पृथ्वीमा प्रभु आफूलाई होच्याइकन यस पृथ्वीमा मानिसको स्वरूपमा तपाईँ आउनुभयो। तपाईँ कस्तो असल पिता हुनुहुन्छ, तपाईँ कस्तो असल दुलहा हुनुहुन्छ, जसले हाम्रो हृदयको चाहनालाई बुझ्नुहुने।
प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ पिता। येशू, हो, धन्यवाद येशू, धन्यवाद। ओ येशू, येशू, हालेलुया। कहिले पनि नसकिने प्रेम गर्नुहुने अनन्तताको प्रेम तपाईँमा छ। कहिले पनि नसकिने त्यो प्रेमको मुहान तपाईँमा छ प्रभु। हामी तपाईँसँग जोडिपाउँछौँ अनि तपाईँलाई धन्यवाद चढाउँछौँ पिता। तपाईँलाई महिमा, तपाईँलाई महिमा, सबै प्रशंसा, आदर, भक्ति तपाईँलाई चढाउँछौँ। अझै प्रभु पुग्दैन यतिले प्रभु, तर हाम्रो जीवनको रहर भागमा तपाईँलाई हामी यसरी नै प्रशंसा चढाइराखौँ प्रभु। तपाईँलाई हामी यसरी नै महिमा चढाइराख्छौँ। तपाईँलाई धन्यवाद पिता, तपाईँलाई धन्यवाद, किनभने तपाईँले हामीलाई त्यो मौका दिनुभएको छ। तपाईँलाई धन्यवाद हो, तपाईँलाई धन्यवाद। सबै कुरा तपाईँलाई महिमा, आदर, भक्ति, प्रशंसा तपाईँलाई भएको होस्। येशू प्रभु ख्रीष्ट तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। प्रभुलाई धन्यवाद होस्। यस समय हामीले परमेश्वरलाई यो प्रशंसा चढाइसकेको छौँ। साँच्चीकै परमेश्वरको प्रेम चाहिँ यति साह्रो गहिरो छ अनि यति साह्रो त्यो बुझ्न नसकिने प्रेम, अनि त्यो हामी कुनै पनि रीतिले त्यसलाई हामी बयान गर्न सक्दैनौँ। न त हाम्रो शब्दले, न त हाम्रो भजनले त्यो प्रेमलाई कहिले पनि हामी डिस्क्राइब गर्नै सक्दैनौँ है। त्यसलाई हामी कहिले पनि त्यसको गाँठोलाई हामी फुकाल्नै सक्दैनौँ। तर परमेश्वरले त्यो प्रेम हामीलाई गर्नुभएको छ, जसको कारणले हामी आज यस ठाउँमा छौँ। अनि उहाँको प्रेमको खातिर, उहाँको प्रेमको कारणले हामी यसरी एकजुट हुन सकेको छौँ अनि यसरी सास फेर्न पाइराखेको छौँ। प्रभुलाई सधैँ महिमा भएको होस् है। सधैँ यो कृतज्ञताको हृदय उहाँप्रति सधैँ भइराखेको होस्। हुन्छ, यस समय हाम्रो आदरणीय हाम्रो पास्टर अङ्कललाई म दिन चाहन्छु। सबैजनालाई जय मसीह।
Thank you हाम्रो छोरालाई। एकदम जस्तो ह्यान्डसम छ, जस्तो राम्रो छ, त्यस्तै वर्सिप गर्छ है उसले। मलाई अब छोरा भनेर भन्नु मन परेको है, यति राम्ररी वर्सिप गर्छ, कस्तो खुसी लाग्छ मलाई। प्रभुलाई धेरै महिमा भएको होस्। अझै पनि है, प्रभुले नानीको जीवनबाट शक्तिशाली काम गर्नुभएको होस् भनिकन हामी नानीको लागि हामी प्रार्थना गर्नेछौँ र यो समय हामी पास्टर एडिनलाई दिनेछौँ। I'm so sorry Pastor Edin, मैले अलिक टाइम लिएँ हो कि, त्यसै कारणले गर्दा हामी तपाईँलाई 10 मिनट बेसी टाइम दिन्छौँ नि ल। तपाईँ एकदम ब्रिटिस टाइम फलो गर्नुहुन्छ, एकदम तपाईँ 10 बजीबाट टक्कै स्टप गर्नुहुन्छ, तर आज हामी तपाईँलाई 10 बजेर 10 मिनट हामी एकछिन सही दिउँ न, 10 मिनट टाइम उहाँलाई बेसी दिएर हामी 30 मिनट्स हामी पास्टर एडिनलाई दिन चाहन्छौँ। कोही पनि लगआउट नहोइदिनुहोस्, हामी वचन सुन्नेछौँ र 10 बजेर 10 मिनटसम्म हामी पास्टर एडिनलाई समय दिने।
Thank you very much एकदम यो समयको लागि। तर म समय लिँदिनँ 10 मिनट, म 20 मिनट्समै म सबै सिद्धाउँछु। हुन्छ, आउनुहोस् मसित हामी परमेश्वरको वचन आज खोलेर हेर्छौँ। अनि हामी स्पेसली तपाईँहरू जतिजनाहरू नौलो हुनुहुन्छ, हामी भजन सङ्ग्रह 21 को खण्डलाई हामी के गर्दैछौँ, अध्ययन र मनन गर्दैछौँ। मेरो स्वर आवाज सुन्दै हुनुहुन्छ नि तपाईँहरूले? Okay, loud and clear. हुन्छ, हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र मैले विशेष गरी यो 21 अध्यायलाई मैले भन्दिनँ, तर हामीले यो 21 अध्यायलाई नै अनि किन चाहिँ अध्ययन गर्दै रहेछौँ यो समयमा भनेर नि, अनि जस्तो हामीलाई तपाईँहरूलाई जतिजनाहरू यो भजन सङ्ग्रहको यात्रामा हुनुहुन्छ नि, अनि भजन सङ्ग्रह तपाईँ हामी मिलेर जतिजनाले अध्ययन गर्दैछौँ, अनि यो भजन सङ्ग्रहको खण्डलाई अनि अध्ययन गर्दै मनन गर्दै जाँदै गर्दाखेरि नि, अनि त्यसरी नै तपाईँले के कुरो याद गर्नुहुँदैछ भने नि, ऋतुहरू सिफ्ट हुँदैछ है। अनि मतलब त्यो टाइम्सहरू चेन्ज हुँदैछ, नयाँ सुरुको मतलब सुरुवातको कुराहरू नि, मतलब न्यू बिगिनिङ्सहरूको कुराहरू नि, अनि एकदम हामीले त्यो कुराहरूलाई देख्दैछौँ। र जस्तै यो भजन सङ्ग्रह आज मलाई एकदम यो भजन सङ्ग्रह 21 अध्यायलाई नि अनि मैले अध्ययन गर्दै गर्दाखेरि अनि मनन गर्दै गर्दाखेरि मैले प्रभुलाई मेरो भित्र अन्तस्करणबाट के कुरो सोध्दै थिएँ भन्दाखेरि नि, प्रभु तपाईँको प्रोफेटिक टाइमलाइनमा वेयर are we, हामी कहाँ छौँ? यो भजन सङ्ग्रह 21 अध्यायको खण्ड अनुसार चाहिँ हामी कुन स्तरमा यानि कुन ठाउँमा हामी छौँ भनेर अनि मैले सोध्दै गर्दै गर्दाखेरि र हामीले गरिरहेको अध्ययनले नै अनि के कुरोलाई बताउँछ भजन सङ्ग्रह 21 अध्यायले भन्दै गर्दाखेरि नि, अनि the word तपाईँले सुन्न चाहनुहुन्छ भने चाहिँ के हो भन्नुहोस् त, त्यो वर्ड चाहिँ ग्लोरी यानि महिमाको कुरोहरू। हामीले मतलब धेरै दिन भयो, धेरै समय भयो, तर परमेश्वरको महिमाकै कुरोमा के गरिरहेको छौँ, फोकस गरिरहेको छौँ। एउटा राजाको महिमा चाहिँ कस्तो प्रकारको हुनुपर्छ। अनि सो त्यो सिजनमा हामी पस्दै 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 जाँदै गर्दाखेरि अनि जसरी हामी त्यो प्रोफेटिक कन्फरेन्समा हामीले सुन्दै गर्दै गर्दाखेरि अनि त्यहाँ पनि परमेश्वरको वर्ड यानि परमेश्वरले अब खन्याउनु लाग्नु भएको हाम्रो जातिमा चाहिँ त्यो महिमाकै कुरो हो उहाँले भन्नुभएको वर्ड है। सो हामी त्यो मतलब हामीले हाम्रो साम्स अनुसार क्या मतलब हामीलाई जुन चाहिँ प्रकारको वर्ड परमेश्वरले नै दिनुहुँदैछ अनि त्यो चाहिँ परमेश्वरको महिमा सम्बन्धी लिएर चाहिँ आज हामीले एकदम त्यो वर्डमा फोकस गर्दैछौँ। सो that means अनि मैले मतलब एउटा कल्पना गरेको अनि विचार चाहिँ के गरेको भन्दाखेरि हामी चाहिँ यति साह्रो अब त्यो परमेश्वरको महिमा खनिने समयको नजिक रहेछौँ भन्ने कुरो नि, त्यो ग्लोरीको त्यो मतलब एकदम त्यो कस्तो भन्दाखेरि नि यस्तो प्रकारको त्यो एजमा अब परमेश्वरको महिमा खनिने समय र त्यो ऋतुभित्र हामी अनि प्रवेश गरेको रहेछौँ र परमेश्वरले त्यही महिमाको लागि आज तपाईँ र मलाई तयारी गर्नु हुँदै रहेछ भन्ने कुरोमा नि अनि मैले बुझ्दै थिएँ। र अझै मैले भनेको भन्दाखेरि पनि अनि म तपाईँलाई त्यो खण्ड पढिदिन चाहन्छु है त। आज हामीले त्यो दृष्टिलाई लिइकन I mean in a new way, एउटा नयाँ प्रकाशमा, नयाँ रेभोल्युसनमा हामीले यो जुन चाहिँ भजन सङ्ग्रह हामीले 21 अध्यायलाई अनि अध्ययन गर्दै गर्दाखेरि अब यो प्रकारले तपाईँले यसलाई मतलब पढ्न सक्नुहुन्छ है, जसरी म तपाईँहरूको निम्ति मतलब यहाँ पढिदिँदैछु। बट then मैले भनेको कुरोलाई तपाईँले फोकसमा राखिकन तपाईँले यो कुरोलाई पढ्नुहोस्। अनि यहाँ भन्दछ कि एक पदमा कि हे परमप्रभु, राजाले तपाईँको स्वर्गीयमा यहाँ भन्दा सामर्थ्यमा आनन्द मनाउनेछन् अनि तपाईँको उद्धारमा उनी कति धेरै रमाउनेछन् है। तपाईँले उनको हृदयको चाहना अनुसार उनलाई दिनुभएको छ, यानि हाम्रो जातिलाई, र उनको अनि उनको ओठको अनि माग अस्वीकार गर्न भएको छैन। सेला। अनि 3 पदमा भन्दछ, किनकि तपाईँले उत्तम उत्तम आशिषहरू लिएर अनि उनलाई भेट्नुहुन्छ, यानि अब भेट्नुहुन्छ भनेर हामीले बुझ्न सक्छौँ क्या। सो तपाईँले उनको शिरमाथि निखुर सुनको के गरिदिनु भएको छ, मुकुट राखिदिनु भएको छ। अब 4 पदले भन्दछ, अनि उनले तपाईँसित जीवन मागे अनि तपाईँले उनलाई त्यो दिनुभयो, सदा सर्वदा रहने अनि लामो आयु दिनुभयो। र अब 5 पदमा पस्दै गर्दाखेरि अनि यहाँ लेख्छ, तपाईँको उद्धारमा अनि उहाँको महिमा के छ, ठुलो छ, र तपाईँले उनमाथि आदर र श्रेष्ठता के गरिदिनु भएको छ, राखिदिनु भएको छ। अझ म 6 र 7 पनि पढ्दैछु। अनि यहाँ लेख्छ, किनकि तपाईँले उनलाई सदाको निम्ति अति आशिषित बनाउनु भएको छ र तपाईँले आफ्ना चेहराले उनलाई अत्यन्तै आनन्दित तुल्याउन भएको छ।
अनि 7 पदमा, किनकि राजाले परमप्रभुमाथि भरोसा राख्दछन् अनि परम प्रधानको करुणाले गर्दा उनी अनि डगमगाइने छैनन् भनेर लेखेको छ, होइन? सो अब यो खण्डलाई पढ्दै गर्दाखेरि, सो विशेष गरी 5 पदमै हामी छौँ है। ल, सो यहाँ लेखिएको कुरो, तपाईँको उद्धारमा, यानि उनको, यानि प्रभु येशू परमेश्वरको उद्धारमा अझ येशू ख्रीष्टको महिमा चाहिँ कस्तो छ भन्दाखेरि नि ठुलो छ भनेर हामीले बुझ्न सक्छौँ। सो तपाईँको उद्धारमा, यानि परमेश्वर पिताले तयारी गर्न भएको है, परमेश्वरले तयारी गर्न भएको उद्धारमा चाहिँ अनि अब उनको, यानि प्रभु येशू ख्रीष्टको महिमा चाहिँ ठुलो छ। तयारी र योजना बनाउन एउटा कुरो भयो, तर त्यो प्लान्सलाई अनि त्यहाँदेखि प्र्याक्टिकली डेमोन्स्ट्रेट गर्न चाहिँ त्यो चाहिँ ठुलो महिमा नि त। जस्तै फर इक्जाम्पल, मैले तपाईँलाई उदाहरणमा मैले बिल्डिङको ब्लु प्रिन्ट मैले बनाएर तपाईँलाई एकदम राम्रो प्रकारले देखाउन सक्छु है। मैले तपाईँलाई यहाँ रुम्स यस्तो हुन्छ, बाथरुम यहाँ हुन्छ, दैलो यहाँ हुन्छ, यो घरको आकार यस्तो हुन्छ भनेर सबै कुरो मैले तपाईँलाई 3D इमेजमा पनि कम्प्युटरमा मैले तपाईँलाई देखाएँ होला। अनि त्यो सबै कुरो देखाए तापनि नि, अनि जब त्यो घर बनिन लाग्छ नि र जब तपाईँले त्यो घरलाई नि अनि एक्चुअल जब कम्प्लिट भएपछि नि अनि तपाईँले देख्दै गर्दाखेरि नि त्यो कुरो, त्यो घरको महिमा नि बेग्लै प्रकारको हुन्छ। तपाईँले सोचेको र सम्झेको भन्दाखेरि नि यति साह्रो सुन्दर हुन्छ, यति साह्रो त्यो कुरोलाई, किनभने अघि त त्यो एउटा ब्लु प्रिन्ट, एउटा कल्पना, एउटा विचारमा, एउटा भिजनमा मात्रै थियो, होइन? तर त्यो कुरो चाहिँ अब के भयो, रियालिटीमा आयो भनेर भन्नु खोजेको नि त। सो हामीले प्रार्थना गर्दै गरेको कुरो र यो वचनमा अध्ययन गर्दैको, अहिले गरिरहेको त्यो वर्णन गरिरहेको, त्यो वचनलाई अध्ययन गरिरहेको महिमाको बारेमा, प्रभु परमेश्वर पिताको महिमा, अझ पुत्रको महिमा र पवित्र आत्माको महिमाको बारेमा वचनमा पढिरहेको, आराधना गरिरहेको, प्रार्थना गरिरहेको, वचन सुनिरहेको त्यो महिमा त्यो एउटा स्तरमा छ। But then when the glory comes, अनि जब त्यो महिमा खनिन्छ नि, अनि त्यो महिमालाई नि तपाईँले अनुभव गर्यो भने यस्तो भयङ्कर त्यो महिमा चाहिँ छ भनेर चाहिँ मैले तपाईँलाई सेयर गर्न चाहेको। यति साह्रो ब्युटिफुल छ, यति साह्रो सुन्दर छ। अघिसम्म तपाईँको कल्पनामा मात्रै थियो, तर अब तपाईँले त्यो महिमालाई चाहिँ छाम्न सक्नुहुन्छ, त्यो महिमालाई तपाईँले अनुभव गर्न सक्नुहुन्छ। त्यो महिमाले तपाईँलाई भित्र बाहिर, तपाईँको शरीरको भागमा, तपाईँको प्राणको भागमा, तपाईँको आत्माको भागमा पनि त्यो महिमा नि अनि पेनेट्रेट हुन लाग्छ भन्ने कुरो नि। अन्त सो त्यो वैभवलाई अनि अनुभव गर्दै गर्दाखेरि अनि जसरी येशू ख्रीष्ट पनि आफ्नो महिमामा जसरी त्यो अनि माउन्ट अफ ट्रान्सफिगुरेसन, यानि त्यो डाँडामा जब उहाँले त्यो महिमामा परिवर्तन हुनुभयो नि, अझ उहाँले त्यो महिमामा परिवर्तन हुँदै गर्दै गर्दाखेरि नि प्रभुले के भन्नुहुँदै थियो कि तँ पनि त्यही महिमामा अब परिवर्तन हुन्छस् है। अब समय आउँदैछ when you will also be glorified in his presence. किनभने तपाईँ र म चाहिँ एक्चुअल परमेश्वरको स्वरूपमा बनेको चाहिँ तपाईँ र म हो नि त। अनि अहिलेसम्म त्यो महिमामा प्रकट भएको छैन, but the time is coming. समय नजिक छ र समय आउँदैछ जब हामी त्यो महिमामा के हुन लागेको छौँ, अब परिवर्तन हुन लागेको छौँ। अब यो मैले भनेको कुरो र यसमा वचनको प्रमाण पनि चाहियो, मैले के कुरो भन्दैछु र कहाँ लेखेको छ भन्ने कुरो पनि हामीलाई हेर्न चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो होइन। सो त्यसले गर्दाखेरि अन्त मैले यहाँ वचनहरू पनि एक दुईवटा वर्डहरू पनि, अनि अस्ति हामीले पढ्दै थुप्रो भर्सहरू पढ्दै थियौँ, तर म अब स्पेसली तपाईँलाई अनि दुईवटा खण्डमा लिएर जान चाहन्छु। अनि तपाईँहरूले मसित सबै अनि जनाले अनि के भन्छ, दुईवटा होइन तिनवटा, एउटा चाहिँ म पढिदिन मात्रै चाहन्छु। अनि त्यो चाहिँ पहिलो पद चाहिँ छ हिब्रू 1 अध्यायको अनि 3 पद है। सो हिब्रू 1 अध्यायको 3 पद त्यो पहिलो पद भयो जो म तपाईँहरूको निम्ति पढिदिँदैछु है। म जस्ट यो चाहिँ सर पढी मात्रै दिन्छु, बट then मुख्य एउटा पदमा म आज आउँदैछु। सो हिब्रू 1 अध्यायको 3 पदमा यसरी लेखिएको छ, अनि यहाँ भन्दछ, अनि जो उहाँको महिमाको चमक र उहाँको आज व्यक्तित्वको प्रतिरूप हुनुहुन्छ। यो चाहिँ येशू ख्रीष्टको बारेमा भन्नुभएको होइन। र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू आज सम्हाल्नुहुन्छ र आफैद्वारा हाम्रो पापहरू शुद्ध पारेपछि अनि उहाँ उच्च स्थानमा आज महामहिमाको दाहिने हातपट्टि उहाँ के गर्नुभयो? बस्नुभयो। फेरि पनि पढ्दैछु ल। यहाँ भन्दछ, जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ, जो चाहिँ प्रभु येशू ख्रीष्ट, र आफ्नो अनि सामर्थ्यको वचनले अनि सबै थोकहरू उहाँले के गर्नुभयो? थोकहरू सम्हाल्नुहुन्छ र आफैद्वारा अनि हाम्रो पापहरू, तपाईँ र मेरो पापहरू शुद्ध पारेपछि अनि उहाँ उच्च स्थानमा आज महामहिमाको दाहिने हातपट्टि उहाँ के गर्नुभयो? बस्नुभयो भनेर लेखेको छ। अब यो पढ्ने पद मात्रै मैले तपाईँलाई दिएको, यो प्रभु येशू ख्रीष्टको बारेमा। अब फेरि अर्को एउटा पद, अनि जुन चाहिँ पदलाई चाहिँ हामी अलिकति डिटेली हेर्छौँ। मैले समयको पनि ख्याल गर्दैछु, मेरोमा 7 मिनट छ। सो विदिन that त्यो टाइम फ्रेममा म तपाईँहरूलाई अनि यो सिद्धाउने कोसिस गर्छु। अनि यो चाहिँ, अनि यो खण्ड चाहिँ मैले पढ्दै गरेको पहिला कोलोसीको, ए, पहिला कोलोसी अरे, कोलोसीको 1 अध्यायको 15 देखि 19 पदमा। अब यहाँ के लेखेको छ भन्दाखेरि, यहाँ भन्दछ, अब यो पनि प्रभु येशू मसीहको बारेमै लेखेको है। अनि यहाँ के भन्दछ कि उहाँ, अनि यहाँ भन्दछ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप है। उहाँ को हुनुहुन्छ? यानि प्रभु येशू ख्रीष्ट चाहिँ आज अदृश्य परमेश्वरको को हुनुहुन्छ भने प्रतिरूप। यानि इङ्ग्लिसमा चाहिँ "He is the image of the invisible God" भनेर भनेको नि त। अनि यहाँ भन्दछ, सारा सृष्टिका आज जेठा है, जेठा उहाँ के हुनुहुन्छ? हुनुहुन्छ। अनि अङ्ग्रेजीमा the first born of all creation, यानि सबै सृष्टिहरू मध्ये पनि प्रमुख उहाँ हुनुहुन्छ। He is the first born of all creation भनेर भन्दछ। अनि त्यहाँदेखि अझ के लेखिएको छ भने, अनि यहाँ भन्दछ, किनभने स्वर्गीयमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे आज यहाँ लेखेको छ सिंहासनहरू, अनि चाहे अनि प्रभुत्वहरू, अनि चाहे प्रधानहरू, अनि चाहे अधिकारीहरू, यी सबै कुरो उहाँद्वारा नै सृष्टि गरिएका हुन् भनेर लेखेको छ। र अङ्ग्रेजीमा चाहिँ "For by him all things were created", यानि स्वर्गीय पनि अनि पृथ्वी पनि, देखिने कुरो, अदृश्य कुरो पनि, सिंहासनहरू पनि, प्रधानताहरू पनि, शासकहरू पनि, अधिकारीहरू पनि, सबै कुरो। अनि यहाँ अझ के पनि भन्दैछ, अनि सबै कुरोहरूको अघि उहाँ हुनुहुन्छ र सबै कुराहरू अनि उहाँद्वारा नै स्थिर रहन्छ। र अझै यहाँ मैले एउटा खण्डलाई के बिर्सेँ भने, यहाँ पढ्दै गर्दा सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। सो सबै कुरो उहाँको निम्ति र उहाँद्वारा नै आज के गरेका हुन् अरे? सृष्टि गरिएका हुन्। र सो तपाईँ र म पनि आज उहाँको आज बेस्ट क्रिएसन, यानि उहाँको एक्चुअल इमेजमा बनिएको र त्यो महिमामा बनेको, त्यो स्वभावमा बनेको, अझ त्यो चरित्रमा बनेको, अझ त्यस्तो उत्तम सोचमा, परमेश्वरको सबै प्रकारको ज्ञानमा, बुद्धिमा र त्यो वैभव र महिमामा आज बनेको सृष्टि चाहिँ तपाईँ र म हौँ भनिकन हामीले भन्न सक्छौँ। र यहाँ लेखेको कुरो, अनि सबै कुराहरूको अघि उहाँ हुनुहुन्छ र सबै कुराहरू उहाँद्वारा नै आज स्थिर रहन्छ। अनि अझै पढ्दै जाँदाखेरि के लेखिएको छ भन्दाखेरि, अनि उहाँ चाहिँ अनि शरीर अर्थात् मण्डलीको के पनि हुनुहुन्छ? शिर पनि हुनुहुन्छ।
है। उहाँ यहाँ भन्दछ, उहाँ चाहिँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ सुरु, अनि यहाँ लेखेको छ, सुरु अर्थात् मरेकाहरूबाट आज बिउतनेहरूमा जेठा हुनुहुन्छ। यानि उहाँ बौरी उठ्नुभयो, अरूहरू पनि धेरै बौरी त उठे तर फेरि मरेर गयो नि त, तर उहाँ चाहिँ बौरी उठ्नुभयो सदा सर्वदाको निम्ति, होइन? सो यहाँ भन्दछ, उहाँ मरेकाहरूबाट बिउतनेहरूमध्ये चाहिँ आज जेठा हुनुहुन्छ है। आज दाहिने हातमा परमेश्वरको सिंहासनको दाहिनेपट्टि स्थापित हुनुभएको उहाँ त्यो ज्येष्ठ हुनुहुन्छ। अनि यसैले कि सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दियोस्। र अङ्ग्रेजीमा यहाँ लेखेको छ, He is the beginning, the firstborn from the dead, that in everything he might be preeminent भन्ने शब्द भनेर लेखेको छ। प्रिएमिनेन्ट भनेको चाहिँ सर्पासिङ अल अदर्स भनेको चाहिँ सबै कुरोहरूभन्दा एकदम प्रमुख, सबै कुरोहरूभन्दा बेस्ट, सबै कुरोहरूभन्दाखेरि असल चाहिँ आज उहाँ हुनुहुन्छ भनेर भनेको नि त। अनि त्यहाँदेखि अझै पढ्दै गर्दाखेरि, For in him all the fullness of God was pleased to dwell. र नेपालीमा लेख्छ, किनकि सारा परिपूर्णताले आज उहाँमा बास गरेकोमा आज पिता प्रसन्न हुनुहुन्छ। यानि परमेश्वर पिता चाहिँ आज he was satisfied है। आज यहाँ भन्दछ, For in him all the fullness of God was pleased to dwell. अनि उहाँमा चाहिँ अनि परमेश्वरको त्यो महिमाले चाहिँ के गरे भन्दछ, आज बास गरेको। आज परमेश्वरको सम्पूर्ण वैभव र महिमा चाहिँ आज उहाँभित्र बास गर्नुभयो भन्ने कुरो नि। यानि उहाँ चाहिँ परमेश्वरको फुलनेसमा, त्यो महिमामा आज उहाँ प्रकट हुनुभएको। आज त्यो महिमामा, त्यो वैभवमा आज उहाँ चाहिँ, आज उहाँ परमेश्वर भए तापनि तर उहाँ शरीरमा आज उहाँ आज हामीलाई आज फेरि पनि उद्धार र मुक्ति र छुटकारा दिनुभएको, ताकि उहाँले हाम्रो निम्ति अब फेरि पनि त्यो महिमामा प्रकट हुनको लागि तपाईँ र मेरो निम्ति उहाँले उहाँको शरीर र रगतद्वारा एउटा नयाँ र जीवित मार्ग तपाईँ र मेरो निम्ति तयारी गरिदिनु भएको छ। र जसमा कि आज हामी पनि, तपाईँ र म पनि आज त्यही महिमामा प्रकट हुन सक्छौँ। कसरी भनेर भन्नुहुन्छ भने, अनि त्यहाँदेखि फेरि हामीले, म तपाईँलाई अर्को एउटा अन्तिम पदमा लाँदैछु। अनि सो त्यो अन्तिम पद चाहिँ दोस्रो कोरिन्थी 3 अध्यायको अनि 18 पद। सो दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदमा के लेखेको छ भन्दाखेरि, तपाईँहरूले मसित खोल्नुभयो भने या सुन्नु मात्रै हुनुहुन्छ भने पनि it's okay. So दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदमा यसरी लेखेको छ, तर नढाकिएको आज चेहराले आज प्रभुको महिमा आज ऐनामा जस्तो हेर्दै हेर्दै अब हामी, यानि तपाईँ र म, अनि यहाँ भन्दैछ हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ अनि एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ भनेर लेखेको छ क्या। यति ब्युटिफुल है। तपाईँ र म नि यो प्रार्थनामा अनि बस्दै गर्दै गर्दाखेरि नि अनि हाम्रो शरीरमा त्यो परिवर्तन अब आउन थालेको छ। अझ तपाईँ र मेरो परमेश्वरको उपस्थितिमा बस्दै गर्दा, प्रार्थना गर्दै रहँदै गर्दाखेरि नि अब हाम्रो शरीरहरू त्यो महिमामा के हुँदैछ? प्रकट हुँदैछ। अब परमेश्वरले त्यो फुलनेस, त्यो ग्लोरीमा, त्यो महिमामा हामीलाई ट्रान्सफर्म गर्दैछ। तपाईँको मेरो स्पिरिटहरूमा ट्रान्सफर्मेसन आउँदैछ यो घडीमा। हाम्रो सोलमा, हाम्रो प्राणमा यो घडीमा के आउँदैछ? आज ट्रान्सफर्मेसन आउँदैछ। हाम्रो माइन्ड्सहरूमा ट्रान्सफर्मेसन आउँदैछ। अनि हामी उहाँ जस्तै एउटा महिमादेखि अर्को महिमामा अब परिवर्तन हुँदैछौँ भनेर आज यहाँ लेखेको कुरोहरू नि। सो आज परमेश्वर प्रभु येशू मसीह मात्र होइन, तर परमेश्वरले आज तपाईँ र मलाई पनि त्यो महिमामा आज प्रकट हुनको लागि उहाँले बोलाउनु भएको। So we are transformed into his image. आज उहाँको स्वरूपमा, त्यो वैभवमा, त्यो महिमामा, त्यो अभिषेकमा, त्यो जीवनमा आज तपाईँ र म पनि दिनहुँ परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि के हुँदैछौँ? परिवर्तन हुँदैछौँ। सो त्यो चेन्ज ममा हुँदैछ, आज ममा त्यो परिवर्तन आउँदैछ है। अनि सो परमेश्वरले शक्तिशाली काम र कार्य आज तपाईँ र मेरो अनि जीवनमा गर्नुहुँदैछ। र जब त्यो महिमा परमेश्वरले खस्छ नि, जब परमेश्वरको त्यो महिमा आउँछ नि, अनि त्यति बेला चाहिँ नि त्यहाँदेखि सट्ट त्यो महिमा आउँदै गर्दाखेरि नि हामीमा भएको एक एकवटा हामी भित्र भएको बिङहरू चाहिँ नि एक्टिभेट भएर ट्रान्सफर्म हुन्छ। अनि तपाईँले ऐनामा हेर्दै गर्दाखेरि नि तपाईँले तपाईँलाई होइन तर त्यहाँ येशूलाई तपाईँले देख्नुहुन्छ, because we have transformed into that image. आज हामी त्यो महिमामा परिवर्तन भइसकेका हुन्छौँ। सो आज त्यो इमेजमा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। सो यो दुईवटा पदमा अनि सो मैले तपाईँहरूलाई लिएको है। अनि सो अनि मैले अझै अरू थुप्रो कुराहरू थियो, बट then यसमा अझै के भन्छ, म नेक्स्ट टाइम तपाईँहरूलाई अझै यो विषयलाई लिएर अझै धेरै सेयर गर्छु। मेरो समय म यतिमै राख्छु र तपाईँहरूले नेक्स्ट टाइम अझै त्यो नेक्स्ट फुलनेसमा, नेक्स्ट ग्लोरीको लेभलमा अनि अझै त्यो महिमालाई कस्तो प्रकारले हामीले अनुभव गर्न सक्छौँ र अरू हामीले बाइबलमा हेऱ्यौँ भने पनि थुप्रोजनाले यो महिमालाई अनुभव गरेको छ। अनि आज तीमध्ये अब यो आउने दिन र समयमा आज तपाईँ र म पनि आज त्यो महिमामा परिवर्तन हुन्छौँ भन्ने कुरोलाई अनि यतिमै म राख्दै अनि आजको समय मैले 3 मिनट धेरै लिएछु र म यो समय फेरि पनि आजको सञ्चालकज्यूलाई दिन्छु। तपाईँहरूलाई अझै सुन्नु मन परेको थियो होला, मलाई पनि भन्नु मन परेको थियो, तर मलाई समयको बाध्यताले, I'm sorry, मेरो बिल्ड अप नै त्यस्तो, म समयदेखि धेरै म पार हुनै सक्दिनँ। सो त्यसले गर्दाखेरि तपाईँहरूको नि समयको ख्याल राख्दै म यतिमै आजको वचनलाई राख्छु। But next time we'll meet again, अनि त्यो समयमा अझ धेरै हामी परमेश्वरको वचनलाई अध्ययन र मनन गर्छौँ। हवस्, हुन्छ। Thank you so much र God bless you.
Thank you, Pastor Edwin. हुन्छ, प्रभुलाई महिमा भएको होस्। हुन्छ, प्रभुलाई धन्यवाद होस्। प्रभुले धेरै आशिष दिनुभएको होस् हाम्रो पास्टर एड्रिनलाई। हामी कति प्रभुको वचनलाई सुन्ने मौकाहरू पाइरहेका छौँ नि। प्रभुलाई धन्यवाद। कति ब्लेसेड छौँ हामी। वचन सुने जति जति लिएको छ नि त्यति नै प्रभुले भोलि पर्सि हिसाब पनि लिनुहुन्छ। त्यही कारणले गर्दा वचनलाई सुन्ने मात्रै होइन तर पालन गर्ने है, त्यो वचन आधारित जिउनु पर्ने कुराहरू छ। हुन्छ, प्रभुलाई धेरै धन्यवाद होस्, प्रभुको महिमा भएको होस्। अन्त म तपाईँहरूलाई भोलिको, आजसम्म तपाईँहरू कतिजनालाई हामीले छुट गऱ्यौँ, मैले अघि पनि भन्दै थिएँ है, मैले सिस्टर सुषमालाई पनि भन्दै थिएँ, तपाईँहरूलाई अस्तिसम्म त एकदम हामीले एक्सक्युज गऱ्यौँ, तपाईँहरू सेवा जानुभएको थियो, अब भोलिदेखि चाहिँ तपाईँहरू सेवा बसेर चाहिँ हुँदैन भनेर। किनभने हाम्रो जुन 1 तारिकदेखिको जुन 3 बजी हाम्रो है 1 तारिकदेखिको जुन हामीले फास्टिङहरू बसिरहेका छौँ र 3 to 4 एकै घन्टा पनि हामी त्यो जुन बुँदाहरू हामीलाई दिनुभएको छ त्यसलाई हामीले कन्टिन्युसली हामीले है प्रेयर गरेको गरेको छौँ। त्यहाँदेखिको हाम्रो फास्टिङलाई हामी ब्रेक गर्दैछौँ र तपाईँहरू सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, भोलि 3 बजी 3 to 4 हामी 1 घन्टा भेला भएर हामी प्रार्थना गर्नेछौँ, बिहान पनि गर्नेछौँ, बेलुका पनि गर्नेछौँ। ल, परमेश्वरलाई धन्यवाद, किनभने अब हाम्रोमा समय छैन। प्रभुलाई धेरै धन्यवाद होस्। र हामी एकदम एक्साइटेड छौँ जुन 27, 28मा जुन सेवकाई सिलगढीमा हुन गइराखेको छ है, यो ठाउँमा सेवकाई हुँदैछ, भित्रभित्र कस्तो हलचल भइराखेको होला। धेरै प्रार्थनाको कभरिङ है, धेरै प्रार्थनाको जरुरत छ। यो सिलगढीमा ठुलो महिमाको कामहरू हुन परेको छ है। त्यसै कारणले गर्दाखेरि हामी जतिजना यहाँ उभिएका छौँ है, प्रभुले हामीलाई धेरै शक्ति सामर्थ्य दिनुभएको होस् भनेर। जोखिम छ भने निन्दा धेरै कष्ट छ, उभिनु सजिलो छैन, तर पनि प्रभुलाई धन्यवाद, हामीलाई यस्तो प्रेयर वरियरहरू, पार्टनर्सहरू प्रभुले दिनुभएको छ है। हुन्छ, प्रभुलाई धेरै धन्यवाद। र हाम्रो अन्तिम प्रार्थना म पास्टर एड्रिनलाई नै दिन चाहन्छु है, उहाँले नै प्रार्थना गरेर हामी अन्तिमको प्रार्थना गरेर प्रभुको प्रार्थना छुट्टिनेछौँ। धन्यवाद प्रभुलाई।
प्रार्थना गरौँ ल। प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ यो बेलुकीको समयमा जो तपाईँले हामीलाई दिनुभएको छ। अनि आजको वचन अनुसार जो हामीले सुनेका छौँ, अनि अब चाहिँ त्यो वचन चाहिँ प्रभु हाम्रो हरेकको जीवनमा क्रियाशील भएको होस्। अब तपाईँको वचनले चाहिँ हाम्रो एक एकवटा सेल्सहरूलाई चाहिँ प्यारो प्रभु आज एक्टिभेट गरेको होस्। अनि त्यो एक एकवटा सेल्सहरू चाहिँ अब त्यो महिमामा परिणत भएको होस्। आज जुन महिमा प्रभु येशू तपाईँले बोक्नु भएको थियो, कसरी तपाईँको मरणशील शरीर चाहिँ आज महिमित शरीरमा परिणत भयो र सो त्यसरी नै तपाईँले हामीलाई पनि तपाईँको महिमामा परिवर्तन हुनको निम्ति प्रभु तपाईँले बोलाउनु भएको छ। अनि प्रभु तपाईँले हामीलाई तपाईँ जस्तै बनाउनु भएको छ। We are created exactly in your image. र तपाईँ र ममा या हामीमा कुनै फरकै छैन। यानि त्यस्तो स्वरूपमा, त्यस्तो वैभवमा, त्यस्तो अनन्ततामा, त्यस्तो महिमामा तपाईँले आज हामीलाई प्रभु सृष्टि गर्नु भएको छ। तपाईँको वचनले भन्छ, you have put eternity in our hearts. हाम्रो हृदयमा तपाईँले त्यो अनन्तता अनि प्रभु तपाईँले हालिदिनु भएको छ। तपाईँको वचन भन्छ, तिमीहरू चाहिँ संसार, यस पृथ्वीका प्रभु, यस संसारका ज्योति हौ भनिकन भन्नुहुन्छ। You are the salt of the earth. यो पृथ्वीका नुनहरू हौ तिमीहरू भनेर भन्नुभएको छ। अनि मैले जे गरेँ तिमीहरूले पनि त्यही गर्नेछौ भनेर भन्नुहुँदैछ। र प्रभु अब जसो तपाईँले हाम्रो निम्ति त्यो मार्ग, त्यो नयाँ र जीवित मार्ग आज हामीलाई चाहिँ बाहिरी चोकमा मात्र होइन, तर पवित्र स्थानदेखि लिएर त्यो महिमित स्तरमा यानि महापवित्र स्थानभित्र आज तपाईँले हामीलाई बोलाउन भएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज हामी चाहिँ प्रभु राजकीय पुजारीगिरी पवित्र जाति मात्रै नभएर आज हामी चाहिँ महिमित जातिहरू पनि हौँ भनिकन प्रभु आज तपाईँको वचन अनुसार प्रभु हामी आज त्यो महिमामा जिउनको लागि तपाईँले हामीलाई बोलाउनु भएको छ। र सो अब तपाईँले हामी हरेकको जीवनमा त्यो ग्लोरीलाई प्रभु तपाईँले प्रकट गर्न लाग्नुहोस्। तपाईँको महिमा हाम्रो एक एकवटा इन्द्रियहरूबाट प्रभु अब साँच्चै नै अब त्यो रेडिएट हुन सकेको होस्, हामीले रिफ्लेक्ट गर्न सकौँ तपाईँको महिमालाई प्रभु भनिकन प्रार्थना गर्छौँ। आजको दिन, आजको समयको लागि धन्यवाद। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता,
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पूरा होस्।
दिनभरि
आज दिनभरिको रोटी आज हामीलाई दिनुहोस् अनि हाम्रो पाप अनि अपराधलाई क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई पनि क्षमा गरेका छौँ। हामीलाई कुनै परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा
सदा सर्वदा तपाईँको। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको प्रशस्त अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, शान्ति र महिमा सदा सर्वदा एक एकजनाको साथमा रहिरहेको होस्। आमेन।
आमेन। आमेन। आमेन।
जय मसीह
जय मसीह सबैलाई। जय मसीह।
धन्यवाद पास्टर एड्रिन। Thank you सानो बगल छोरालाई। भोलि भेट्नेछौँ।
हुन्छ, सिस्टर सुशीला।
Okay, good night.
जय मसीह, गुड नाइट।
जय मसीह।
जय मसीह। सुशीला नाना।
हजुर।
भाइ चिने को भाइ?
ए, भाइ।
गेस्टसँग आउनुभएको भाइले पास्टर बाबुको वचन सुनिराख्नु भएको थियो। भाइ गेस्टसँग आउनु भएको।
गेस्ट आउनु भएको भन्नुभएको?
गेस्टसँग आउनु भएको।
ए, ओके।
गेस्ट छ नि त आज।
ए।
सुशीला सिस्टर, जय मसीह।
जय मसीह।
कन्टिन्यू भइरहेको छ हेर्न।
ए, ठिक छ।
तपाईँहरूको आशिष सुन्नुपर्छ हामीले।
हुन्छ।
हुन्छ।
टोपी फर्काइदिनु त बिर्सेछु त।
हजुर?
ठिकै छ, ठिकै छ।
टोपी फर्काइदिनु बिर्सेछु।
होइन, ठिकै छ, ठिकै छ। मैले त्यही कारणले मैले दुईटा लगेको कारण चाहिँ प्रभुले तपाईँलाई दिनु भनेर रहेछ नि त।
लगाएको।
मलाई पनि दिनुभएको छ त्यस्तै टोपी। मलाई पनि त्यस्तै टोपी दिनु नानाले।
होइन, म त नि तपाईँ गइसकेर पो झसङ्गै सम्झेँ कि, अन्त फेरि अहिले त जाडो भएन, फेरि लगाइदियो।
ठिकै छ, ठिकै छ, मलाई खुसी लाग्यो नि त। बाई।
धन्यवाद।
नानाको यत्रो ठुलो हृदय छ, यत्रो ठुलो। Big heart.
होइन, प्रभु दुईटा लानु भनेको थियो नि त प्रभुलाई कि, अन्त केन रहेछ भने त सुनैना सिस्टरको लागि रहेछ नि त, त्यही भएर।
ए, सिलगढी आउँदा चारटा लिएर आउनु, चारटा।
ल, ल, ल।
Thank you, pastor बाउ, धन्यवाद।
भवना बहिनी, तपाईँ पनि जानुभएको थियो नि?
हजुर, गएको थिएँ त।
आम्मामा, पराईहरू त हामी मात्रै।